श्रीमद्भगवद्गीता अध्याय 13 क्षेत्र क्षेत्रको विभाग योग श्लोक 28 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, समम पश्येनि सर्वत्र समवस्थित मीश्वरम न हिनस्त्यात्मनात्मानं ततो याति पराम गतिम। किनकि जुन पुरुषले सबैमा समान रूपले स्थित भएको परमेश्वरलाई समान देख्दै आफूद्वारा आफूलाई नष्ट गर्दैन, यसैबाट उसले परम गतिलाई प्राप्त गर्दछ। अघिल्लो श्लोकमा जे भनियो त्यसमै किनकि थपेर अगाडि आइएको छ। अघिल्लो श्लोकले भन्दै थियो कि अर्जुन, तिमी सम देख्ने प्रयास गर र मृत्युमा जन्म देख्ने प्रयास गर। त्यसरी देख्न थाल्यो भने बिस्तारै सबै कुरामा तिमी ईश्वर देख्न थाल्छौ। अरू उपाय नै छैन, किनभने जन्ममा मृत्युमा, सुखमा दुःखमा, राम्रो नराम्रो, उज्यालो अँध्यारोमा एउटा कुरा भने साझा छ, त्यो हो ईश्वर। ऊ सर्वव्यापक छ। त्यसकारणले समत्व हासिल गर्नको लागि ईश्वर अनुभूति बाहेक अरू कुनै उपाय नै छैन। यो राजनीतिक समानता होइन, यो समत्व हो। राजनीतिक समानता हासिल गर्न हामीलाई लोकतन्त्र चाहिन्थ्यो होला, जहाँ सबै बराबर हुन्। तर हृदयको लोकतन्त्र यो आध्यात्मिक समत्वको लागि चाहिन्छ वा जीवनको समत्वको लागि चाहिन्छ। र यो श्लोक अद्भुत छ। यसले के भन्छ? कस्तो व्यक्तिले आफूलाई मार्दैन, आफूलाई नष्ट गर्दैन, को व्यक्ति आत्महत्याबाट बच्छ अरे। फेरि यहाँ आत्महत्या शब्दको अर्थ अर्कै छ, अध्यात्मले प्रयोग गर्ने अर्कै हो, यसलाई पनि बुझाउँला। को व्यक्ति आत्महत्या गर्नबाट बच्छ त्यसको बारेमा सुन अर्जुन भन्दै हुनुहुन्छ भगवान कृष्ण। न हिनस्त्यात्मनात्मानं न हिन्यते, कसले आफूलाई मार्दैन, कसले आफूलाई नष्ट गर्दैन, कसले आफूलाई समाप्त पार्दैन। हामीलाई लाग्न सक्छ त्यो व्यक्तिले मात्रै आफ्नो हत्या गर्दैन वा आफूलाई नष्ट गर्दैन जसले आफूलाई खुब मन पराउँछ, आफ्नो अनुहार उज्यालो देख्छ, जसको जीवनमा थोर बहुत धन सम्पत्ति छ, दुःख पाउँछु भन्न ठान्दैन, त्यस्तो व्यक्तिले आफूलाई नष्ट गर्दैन होला। वा जसलाई धेरैले माया गर्छन् वा जसको जीवनका इच्छाहरू पुरा भएका छन्, त्यो व्यक्तिले पक्का पनि आफूलाई घात हुने कुनै पनि काम गर्दैन होला भन्ने हामीलाई लाग्छ। यो हाम्रो अत्यन्तै निम्न तलको व्याख्या हो, अत्यन्तै निम्न तलको। अध्यात्मले शरीरको हत्याको चर्चा नै गर्दैन, त्यो कुनै विषय नै होइन अध्यात्मको लागि। त्यही भएर त सनातन संस्कृतिमा आत्महत्या विरोध दिवस अथवा आत्महत्या रोकथाम दिवस भन्ने केही पनि मनाइँदैन, मनाउनु जरुरी नै छैन। जो आत्मज्ञानको बाटो लाग्यो उसले त आफ्नो जीवनलाई यति धेरै सम्हाल्छ, किनभने उसले देख्छ कि यो जीवनभित्रै परम आनन्दको खानी लुकेको छ, सुखको होइन है। सुख त दुःखको विरोधी तत्त्व मात्रै हो। दुःख भनेको नर्क हो, सुख भनेको स्वर्ग हो, आनन्द भनेको वैकुण्ठ हो। अध्यात्मको अनुरागीले जीवनभित्र लुकेको रस निचोरेर पिउन थाल्छ। त उसलाई त ईश्वरले अर्को एक मिनट थपिदिए, एक सेकेन्ड, एक पल पनि थपिदिए भने ईश्वरप्रति अनुग्रह व्यक्त गर्छ कि भगवान मैले यति समय थप पाएँ नि, म अब यो जीवनभित्र लुकेको आनन्दलाई अझ बढी निचोर्छु। मसँग आयो। अध्यात्मको अनुरागीले त विलासिता छोडिदिन्छ, सुख सुविधा पनि छोडिदिन्छ, किनभने सुख सुविधाले गर्दा, सुख सुविधाको खोजीले गर्दा जीवनको महत्त्वपूर्ण समय त्यही कमाउन व्यतीत हुन्छ। अनि महत्त्वपूर्ण काम कसरी गर्ने? अहिले हामीले हेरौँ त, जीवनका अत्यन्तै क्रियाशील दिनहरू, ऊर्जाशील दिनहरू, 65-70 वर्षको उमेरसम्म व्यक्ति धन कमाउने दौडिरहेको हुन्छ, यहाँ पुगेन र त्यहाँ पुगेन। अनि जब सबै ऊर्जा क्षीण हुन्छन्, जब सबै भित्रको शक्ति सकिन्छ, मृत्युले बोलाइरहेको हुन्छ, त्यतिखेर मैले आनन्दको खोजी कसरी गर्ने? जीवनभर त सुखको खोजी गरिराखेँ, यो नबुझेर कि सुखको खोजी कोही व्यक्तिले गर्दैन, दुःखसँग डराए मात्रै हो। सुखको खोजी मात्र एउटा कारणले गर्छ व्यक्तिले, दुःखसँग डराएर, दुःखसँगबाट भाग्न खोजेर, गरिबीबाट भाग्न खोज्दा धन कमाउँछ व्यक्तिले। सुन्दा बडो अप्ठ्यारो लाग्छ, तर आफूभित्र गएर यो सत्यलाई खोतल्नु होला। त कसले आफ्नो हत्या गर्दैन त? जसले सबैमा समभावले स्थित परमेश्वरलाई देख्दछ, सबैमा उही देख्दछ। सबैमा उही देख्ने बित्तिकै के हुन्छ? मैले अलिकति थोरै ख्याल गरौँ त, आफ्नो कल्पना शक्तिलाई एउटा ठाउँमा लैजाउँ। मान्नुहोस् कि तपाईँ एउटा मोटर गाडी हाँक्दै हुनुहुन्छ, तर मोटर गाडीको चक्काले म आफ्नै बाटो हिँड्छु भन्यो, ब्रेकले होइन म आफ्नै तालले हिँड्छु भन्यो, एक्सिलरेटरले आफ्नै तालले हिँड्छु भन्यो, क्लचले त्यही भन्यो, गियरले त्यही भन्यो, र त्यसका अलग अलग अङ्गहरूले, पार्ट पूर्जाहरूले म आफ्नै बाटो हिँड्छु भनेर निर्धारण गरे। त्यहाँ भएको ड्राइभरले, चालकले भनेको मानेन भने यो मोटरको हालत के होला? यो मोटर पक्का पनि दुर्घटनामा पर्छ। र मोटर दुर्घटनामा पर्ने मात्रै होइन, यसले चालकलाई पनि डुबाउँछ, यो निश्चित छ। त को व्यक्तिले आफूलाई नष्ट भएको देख्नेछ? कस्तो व्यक्तिले देख्नेछ? त्यो व्यक्तिले आफूलाई नष्ट भएको देख्नेछ जसको शरीर लगायतका 24वटा प्रकृतिका अवयवहरू, बुद्धि, अहंकार, मन, इन्द्रियहरू, इन्द्रियका विषयहरू आफ्नो नियन्त्रणमा छैन। अहिले हामीलाई भएको के हो? निन्द्रा लागेन, म त सुत्न खोजेको थिएँ त, तर मेरो विचार आफ्नै प्रकारले चलिरह्यो, विचारमाथि मेरो नियन्त्रण हरायो। यानि चारवटा चक्कामध्ये एउटा चक्का खुस्कियो, ओह्रालोमा आफै गुड्दैछ, कहाँ जान्छ? ड्राइभरको नियन्त्रणमा छैन। अब कसैले केही बोलिरहेको छ, बोलेपछि पछुताउँछ, यसले के भनिरहेको छ? मेरो बोली मेरो नियन्त्रणमा छैन, यसको अर्थ अर्को चक्का खुस्कियो। मेरो बोली मेरो नियन्त्रणमा छैन भने मेरो के चाहिँ मेरो नियन्त्रणमा हुन्छ? मेरो जिब्रो मेरो नियन्त्रणमा छैन, मेरो मन मेरो नियन्त्रणमा छैन, मेरा इन्द्रियहरू मेरो नियन्त्रणमा छैनन्। कति मित्रहरूलाई ध्यान गर्न बस्नुहोस् भन्यो, गुरु ध्यान त गर्ने, तर एकैछिनमा 2 मिनटपछि बाहिर के भइरहेछ आँखा खोलेर हेर्न मन लाग्छ। अरू केही भएको होइन, तपाईँको आँखा बौलायो। तपाईँ ध्यान गर्न खोज्दै हुनुहुन्छ, तपाईँको आँखा ध्यान नगर्न खोज्दैछ। तपाईँको आँखाले तपाईँले भनेको मानेन भने यो पृथ्वीमा तपाईँले भनेको कसले मान्ला? अब तपाईँकै आँखाले तपाईँले भनेको मान्दैन। तपाईँ सुत्न खोज्दै हुनुहुन्छ, तर अनियन्त्रित विचार चले। यसको अर्थ के हो?
विचार एकातिर, तपाईँ एकातिर। तपाईँकै विचारले तपाईँले भनेको मान्दैन भने तपाईँको विचार अरू कसले किन मानुन् र अरू कसैले तपाईँले भनेको किन मानोस्? जीवन छेद विच्छेद हुन्छ त्यो घडी, जुन घडी मेरो कुनै पनि अङ्गले मैले भनेको टेर्दैन, त्यसपछि गयो, डुब्यो जीवन। मैले आफूलाई सम्झाउन सक्छु, सान्त्वना दिन सक्छु, होइन ठिक छ ठिक छ, केही ठिक छैन। यसैलाई आत्महत्या भन्दछ अध्यात्मले। यो आत्महत्या हो। जसले शरीरको हत्या गर्यो त्यसलाई त शरीर हत्या भनिन्छ, यसलाई आत्महत्या भनिन्छ। र कहिलेसम्म व्यक्तिले आत्महत्या गर्नेछ हेर्नुहोस्, जबसम्म व्यक्तिले म को हो चिन्दैन, म क्षेत्रज्ञ हुँ, म सबै कुरा थाहा पाउने हो भन्ने थाहा नपाएर संसारका वस्तुहरूमा आफूलाई बेचिरहेको हुन्छ, तबसम्म उसको बार बार बिक्री भइरहेको हुन्छ। वस्तुसँग मैले आफूलाई बेचिरहेको हुन्छु, सुखसँग मैले आफूलाई बेचिरहेको हुन्छु, सफलताको नाममा मैले आफूलाई बेचिरहेको हुन्छु। यी साना साना कुराको लागि मैले मेरो जीवनको बलिदान दिएको हुन्छु। मैले यिनलाई यति ठुलो मान्छु। त्यही भएर भगवद् गीताले हामीलाई बडो सचेत गर्छ। के भन्छ कि हेर, जबसम्म तिमी सबैमा स्थित परमेश्वर, समभावले स्थित परमेश्वरलाई चिन्दैनौ, अन्त कहीँ चिन्नको लागि मैले आफूलाई चिन्न पर्यो, पहिले त आफूभित्र चिन्नु पर्यो। र मैले एकपटक आफूभित्रको ईश्वर चिने भने के हुन्छ भने, ईश्वर चिन्ने भनेको मैले मेरो कुनै एउटा विचारले ईश्वरलाई जस्ताको तस्तै चिन्ने होइन। मैले ईश्वर चिन्नको लागि मसँग भएका सबै कुराहरू एक ठाउँमा आउनुपर्छ, जुनलाई योग भनिन्छ। सारा मभित्रका ऊर्जाहरू एउटा दिशामा बग्नुपर्छ, एक बन्नुपर्छ। त्यही योगलाई भक्ति पनि भनिन्छ। साधनाको माध्यमबाट गयो भने योग, उपासनाको माध्यमबाट गयो भने भक्ति। यी दुईटा अलग अलग शब्द नै होइनन्, शब्द त एउटै एउटै प्रकारका हुन्। भक्तिको अर्थ के हुन्छ? जहाँ म टुटेको छैन, विभक्त छैन, त्यसैलाई भक्ति भनिन्छ। जहाँ म एक भएँ भित्रबाट, म भित्र कहीँ दुई भन्ने रहेन। भगवान बुद्धले बार बार भन्नुहुन्थ्यो, तिमीले मलाई जहाँबाट चाख, निद्रामा पनि तिमीले मलाई उही पाउनेछौ। मेरो बिउजिँदाखेरि जुन निर्मल मन छ, निर्विचार मन छ, निदाउँदा पनि निर्विचारै मन छ मसित। तिमीसँग कुरा गर्दैछु यतिखेर पनि मेरो मन निर्विचार छ। रात्रि होस् या दिउँसो या बिहानी, जतिखेर पनि तिमीले बुद्धलाई चाख्यौ भने एउटै स्वाद आउँछ भन्नुहुन्थ्यो भगवान बुद्धले। मैले आफ्नो जीवनमा थुप्रो कुरा देखेको छु। हेर्नुहोस् त, हामीले आफ्नो अनुभवलाई हेरौँ। म जन्मिएँ, म शिशु थिएँ, त्यो त याद नहोला, तर आफ्नो बाल्यावस्था त याद छ। बिस्तारै बढ्दै गएँ, युवावस्था याद होला। बिस्तारै अझ म बढ्दै गएँ, अधबैँसे अवस्था होला। त्यसपछि बिस्तारै प्रौढ हुँदै हुँदै वृद्धावस्था होला। यी जम्मै अवस्थाहरू मेरो जीवनमा परिवर्तन हुँदै हुँदै गए। तर के म भित्रको म परिवर्तन भयो? थाहा पाउने त म उही हो त। बच्चाभित्र जुन म थियो, अहिले वृद्ध हुँदाखेरि के त्यो म फरक छ? एउटा अनुभव साझा छ। त्यो साझा अनुभवको खोजी ईश्वरको खोजी हो। के छ साझा? त्यतातिर ध्यान, त्यतातिर विवेक। जीवनका सबै अनुभवहरूभित्र साझा के छ? अहिले मैले कसैलाई भने कि मैले प्रेम गर्छु, ध्यान दिएर सुन्नु होला ल।
एकछिनपछि मैले त्यो व्यक्तिलाई घृणा गरेँ, कहीँबाट केही भयो घृणा जन्मियो। यसको अर्थ के हुन्छ? म भित्र प्रेम गर्छु भन्ने भाव जन्मिँदा जुन बोध हुनुपर्छ नि, त्यो बोध घृणाको अवस्थामा सक्रिय भएन। होइन भने त प्रेम गर्छु भनेको व्यक्ति त्यही हो त, उसले त अर्को बेला पनि प्रेम गर्न सक्नुपर्ने हो त। अब मेरो सातत्य टुट्यो, म प्रेममा अर्कै मान्छे हुन्छु, घृणामा अर्कै मान्छे हुन्छु, बिहान अर्कै हुन्छु, दिउँसो अर्कै हुन्छु, बेलुकी अर्कै मान्छे हुन्छु। मलाई मेरो अगाडि मेरो मभन्दा तलको मान्छे वा कुनै नोकर चाकर आयो भने एक प्रकारको मान्छे हुन्छु, मेरो हाकिम आयो भने अर्को प्रकारको मान्छे हुन्छु, प्रधानमन्त्री राष्ट्रपति आए त झन् अर्कै प्रकारको मान्छे हुन्छु। खोइ ममा एक ढिक्का, खोइ सातत्य, त्यो कन्टिन्युटी खै। बेलुकी सुत्दाखेरि म भोलि यो यो काम गर्छु भनेर सुतेँ, भोलि बिहान बिउजेपछि मेरो मनले अरू अरू कुरामा लैजान्छ, त्यो हिजो बेलुकीका काम सबै बिर्साउँछ। किन? सातत्य छैन। हिजो जे थियो आज त्यो छैन, साझा मैले भेटिनँ। साझा सूत्र नभेटिन्जेलसम्म समत्व जीवनमा जन्मिँदैन। त्यही भएर भगवान कृष्ण के भन्नुहुन्छ गीता अध्याय 8 श्लोक 14 मा, अनन्य चेता सततम यो माम स्मरते नित्यशः। तिमीले मलाई अनन्य भएर मबाट अलग नभइकन नित्य भनेको 24 घण्टा याद गर्ने बाटो खोज अर्जुन। अब कसरी हुन सक्छ? र जीवनमा हामीले राम्रोसँग हेऱ्यौँ भने बिहानी आउँछ, दिउँसो आउँछ, दिवा समय आउँछ, अपराह्न आउँछ, साँझ आउँछ, रात आउँछ, यी जम्मै कुरा आएका छन्। तर बिहानी कहाँ आएको छ? जसरी हेर्नुहोस् त, यो घर छ, यो भवन छ। भवन हुनुभन्दा पहिले के थियो? खुला आकाश थियो। यहाँ भवन भत्किन्छ अनि फेरि के रहन्छ? खुला आकाश रहन्छ। म यहाँ भवन देख्छु, यहाँ खुला आकाश छ भन्ने म देख्न सक्दिनँ। किन देख्न सक्दिनँ भने मेरो आँखामा पूर्वाग्रह लागेको छ, सातत्य देख्नै सकिरहेको छैन, मैले आफूलाई चिन्नै सकिरहेको छैन। म आफूभित्र निर्विचार, आफूभित्र खाली छु भन्ने देखेँ भने यो भवन पनि खाली छ भन्ने देख्छु, तत्काल यसको आकाश देख्न थाल्छु। म भित्रबाट मेरो आकाश नदेखिकन यो भवनको आकाश देख्दिनँ। त्यसै गरी बिहानीमा जब बिहानी भयो, त्यो बिहानीमा पनि के चाहिँ छ त? बिहानी कहाँ भएको छ? समयमा भएको छ। समय केमा छ? ईश्वरमा छ। त्यो पछाडि रहेको ईश्वर थाहा नपाइकन बिहानी पनि ईश्वर हो, दिउँसो पनि ईश्वर हो भन्ने मैले कहिले पनि देख्न सक्दिनँ। अर्को तरिकाले बुझौँ, चाडबाड आउँदैछ, चाडबाडहरूमा हामी सबैभन्दा बढी केमा खर्च गर्छौँ? गहना इत्यादिमा खर्च गरौँला, भोजन इत्यादिमा खर्च गरौँला। अब त्यो सुन जुन छ, विभिन्न प्रकारका सुनका गहना बनेका छन्, तर यी विभिन्न सुनका गहनाभित्र लुकेको सुन त एउटै हो नि। तिलरी हेर्दा चुरा जस्तो नलाग्न सक्छ, चुरा हेर्दा सिक्री जस्तो नलाग्न सक्छ, सिक्री औँठी जस्तो नलाग्न सक्छ। तर कसले समान देख्छ? सबैलाई बराबर जसले कसले देख्छ? जसले सबैमा सुन त सुनै हो भन्ने देख्छ। हाम्रो आँखाले देख्दै देख्दैन, यी बाहिरी आँखाले त रूप बाहेक केही पनि देख्दैन। यसले त यो मेरो बाला हो भन्छ, यो मेरो सिक्री हो भन्छ, यसले अलग अलग बनाउँछ। यी आँखाले त्यो रूपको निर्माण गरेर, आकारको निर्माण गरेर मलाई यस्तो गहिरो भ्रममा हालिदिन्छ। अब सबमा समान देख्ने, पहिले त म आकार नदेखौँ, आकार केले बनेको छ त्यो देखौँ, देख्न थालौँ। त्यसपछि आकार केमा छ? आकाशमा छ, त्यो देख्न थालौँ। आकाश केमा होला? महाकाशमा होला, ईश्वरमा अडिएको होला, त्यो देख्न थालौँ। त्यति बराबरको मलाई साधना चाहिन्छ। त्यसकारणले अध्यात्म एउटा निरन्तर प्रक्रिया हो। आज मलाई ध्यान लाग्यो भनेर चुपचाप नबस्नु होला। अहिले ध्यान लाग्यो ठिक छ, तर त्यो ध्यान दुःखको बेलामा पनि याद आउँछ कि आउँदैन? सातत्य छ कि छैन? कन्टिन्युटी छ कि छैन? निरन्तरता छ कि छैन? त्यही भएर ऋषिहरू के भन्छन्, ध्यान कस्तो हुन्छ अरे भने तेलको धारा मैले लगाएँ भने त्यो धारा टुट्दैन। शुद्ध तेल हो भने धारा टुट्दैन, तर पानीको धार लगाउनुहोस् त धार टुट्छ, दुधको पनि धार टुट्छ, तेलको धार टुट्दैन। ठिक तेलको धारा जस्तै तिम्रो ध्यान बन्नुपर्छ। मैले त्यसै गरी आफूलाई साध्नुपर्छ। के विषय हुन सक्छ जीवनमा जुन विषयको मलाई 24 घण्टा याद आउन सक्छ? सुत्दा उठ्दा दिउँसो राति जतिखेर सुके। कति मित्रहरूले मलाई लेखेर पठाउनुहुन्छ वा खबर गर्नुहुन्छ, गुरु मैले सपनामा हजुरलाई देखेँ अथवा सपनामा मैले आफू ध्यान गरिरहेको देखेँ। म अलिक खुसी हुन्छु, हर्षित हुन्छु, किनभने सपनामा पनि गुरुलाई देख्यो, ध्यान देख्न थाल्यो भने त प्रगति गर्न थाल्यो नि। सपनामा पनि छिचोले छ। अब यो व्यक्तिलाई अलि दिनपछि 24 घन्टा याद आउन सक्ने बन्छ बल्ल। होइन भने विपनामा यसो याद मुस्किलले याद गर्न खोजेर याद आयो भने त के चाहिँ अर्थ भयो? के परमात्मा तपाईँलाई अरू सबै गर्दाखेरि याद आउँछ? अङ्ग्रेजीमा भनिन्छ नि बाई डिफल्ट। अरू सब कुरा छ त्यही मात्रै याद आउँछ कि पृष्ठभूमिमा रहेको परमात्मा याद आउँछ? त्यो परमात्मा त त्यो कहिल्यै पनि सिद्धिँदैन त, त्यो त जहिलेसुकै सम छ। सम याद आउनको लागि, सबैमा बराबर देख्नको लागि सबैमा ईश्वर देख्नुपर्छ। सबैमा ईश्वर देख्नको लागि आफूमा ईश्वर देख्नुपर्छ। र आफूमा ईश्वर एक पटक देख्ने मात्रै होइन, त्यसलाई साधनाको माध्यमबाट मैले बिस्तारै जीवनमा पुरै फैलाउनुपर्छ। त भगवान कृष्ण के भन्दै हुनुहुन्छ यो श्लोकमा? यस्तो व्यक्तिले आफ्नो हानि कहिले गर्दैन। सजगता बाहेक सबै आत्महत्या हो। अध्यात्मको दृष्टिमा मेरो होस, मेरो चेतना, मेरो प्रज्ञा, मेरो विवेक बाहेक सब कुरा आत्महत्या हो र यसको अत्यन्तै ठुलो मूल्य चुक्ता गर्नुपर्नेछ। मैले बेहोसीपूर्ण बिताएका हरेक क्षणले मलाई बदला लिनेछ। यस्तो महत्त्वपूर्ण जीवन थियो जहाँ मैले क्षण क्षण सजगता साध्न सक्थेँ, त्यसलाई मैले छोडेँ। मैले धेरै ठुलो मूल्य यसको चुक्ता गर्नुपर्छ। त्यही भएर अगाडि के भन्नुहुन्छ? ततो याति पराम गतिम, उसैले परम गतिलाई प्राप्त गर्न सक्छ। परम गति भनेको के हो? वास्तवमा परम गति भनेको सुपर स्पिड होइन, अङ्ग्रेजीमा भन्ने हो भने गति भनेको स्पिड होइन। परम गतिमा कसले प्राप्ति गर्न सक्छ? को परम गतिमा पुग्न सक्छ? जसले गति नै छोडिदियो। अब तपाईँ दिन आउँछ दिनको पछाडि दौडिनु भएन, रात आउँछ रातको पछाडि दौडिनु भएन, अगाडि जे देखिन्छ त्यसको लागि दौडिन छोड्नुभयो, जे छुट्यो त्यसको लागि दौडिन छोड्नुभयो। न पाउने कुरा महत्त्वपूर्ण हुन्छ, न दिने कुरा महत्त्वपूर्ण हुन्छ। यसरी दौड्नै छुट्यो भने सबै कुराभित्र रहेको ईश्वर जुन कहिल्यै पनि चलायमान छैन, स्थिर छ, क्षेत्र चलायमान छ, त्यही भएर क्षेत्रले दौडाउँछ। आज मलाई हतार हुन्छ, कहीँ पुग्नु छ, केही गर्नु छ, केही पाउनु छ, केही लोभ छ, केही आशा छ, केही इच्छा छ। यसको अर्थ के हो? मलाई प्रकृतिले बाँधेर राखेकी छन्। त्यो प्रकृतिले दौडाइरहेको त हो नि मलाई। भित्रको ईश्वर त स्थिर छ, न घट्छ न बढ्छ। मेरो धन सम्पत्ति पो बढ्ने घट्ने हुन्छ, त्यसले मलाई लोभ दिन्छ। भित्रको ईश्वर त न बढ्छ न घट्छ, जतिखेर सुकै समान छ। ईश्वर लोभको कारण कहिल्यै पनि बन्न सक्दैन। म सारा दौडलाई छोडेर आफूभित्र जमे, आफूभित्रको त्यो चैतन्यको महासागरलाई मैले भेटेँ, जुन महासागरबाट विभिन्न विचारहरू जन्मिन्छन्, विभिन्न प्रकारका दौडधुपहरू जन्मिन्छ, त्यो दौडधुपको पछाडि म लागिनँ, म महासागरमा स्थित भएँ भने यसलाई परम गति भनिन्छ। हामी भन्छौँ नि मरेर गति पर्यो रे, मरेर अगति परेर भूतप्रेत बन्यो रे भन्छौँ।
पहिले पहिले यस्तो भन्ने चलन थियो, आज त यी शब्दावलीहरू हराए, गाउँघरमा पनि हराउँदै हराउँदै गए। परम गति भनेको छिटो छिटो दौडियो भनेको होइन, जो जीवनको दौडमा सामेल हुने छोडिदियो, जो साक्षी बन्यो। यो दौड क्षेत्रको दौड रहेछ, प्रकृतिको दौड रहेछ, यो अन्धो दौड हो, यो दौडको केही पनि अर्थ छैन भनेर जसले बुझ्यो ऊ घुमिरहेको चक्कामा लाग्दैन। अब के गर्छ? त्यो चक्काको बिचमा जुन धुरी हुन्छ त्यो धुरीलाई जसले समात्यो ऊ जीवनको सारा दुःखबाट मुक्त भयो, ऊ परम गतिमा प्रवेश गर्यो। त्यही भएर सन्त कबीर के भन्नुहुन्छ? दुई पाटन के बीच में श्रावक बचा न कोय। दुई पाटन छ यहाँ, सुख र दुःखले तपाईलाई दौडाइरहेको छ। दुःखबाट बच्न सुख पाउन, अँध्यारोबाट बच्न उज्यालो पाउन, असफलताबाट बच्न सफलता पाउन, मृत्युबाट बच्न जीवन पाउन, एउटै हो। यो दौडमा दौडिन्जेल साइकलको त्यो छेउछेउको सतहमा वृत्तमा हामी दौडिन्छौँ र म दौडिन छोडेँ भने भित्रबाट म दौडिन छोडेँ, भित्रबाट मेरो दौड समाप्त भयो। म आफूभित्रको ध्यानतिर लागेँ, आफूभित्रको चैतन्यको महासागरतिर लागेँ भने त्यो साइकलको वृत्ततिर चक्कातिर म नगएर बिचको धुरीमा म बस्छु। अब त्यो दुई पाटनको बिचमा यहाँ म लागेँ भने यहाँ अब म साइकलको चक्कासँग दौडिन छोडिदिन्छु। अब जसको दौड समाप्त भयो, जसले जीवनमा जे भइरहेको छ त्यसप्रति राजी हुने कला सिक्यो, जो ध्यानमा डुब्यो, जो स्वीकारमा डुब्यो, जो तथातामा डुब्यो, भगवान कृष्ण भन्नुहुन्छ त्यो व्यक्ति परम गति प्राप्त गर्छ। परम गति दौडेर पाइँदैन, परम गति रोकिएर पाइन्छ। परम गति चलायमान संसारलाई समात्न खोजेर पाइँदैन। परम गति चलायमान संसारतिर पिठ्यौँ फर्काएर त्यहाँभित्र लुकेको ईश्वरप्रति अनुहार फर्काएपछि, आँखा फर्काएपछि पाइन्छ। परम गति कुनै चेकले किन्ने विषय होइन। कुनै धनले, कुनै सम्पदाले, कुनै लोभले, संसारको कुनै पनि विषयले परम गति किन्न सकिँदैन, परमधाम किन्न सकिँदैन। यी एउटै खाले शब्द हुन् यिनीहरू। अथवा जीवनको दिव्यता किन्न सकिँदैन। जीवनमा रहेका कुनै पनि महत्त्वपूर्ण कुरा धनले किन्न सकिँदैन। धनले त बाहिरका कुरा मात्रै किनिन्छ। जसले यसलाई देख्छ त्यो व्यक्ति परम गतिमा प्राप्त हुन्छ। देख्नु भनेको के हो? बाहिरबाट मात्रै होइन, भित्रबाट तत्त्वतः जसले देख्छ त्यो व्यक्ति परम गतिमा प्राप्त हुन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।